Thank you. कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? बुझ्नलाई सरल नै छ नि है, त्यस्तो गाह्रो भएन।
छोरीलाई अझै योभन्दा राम्रो राम्रो गर्नुहोस् होइन, सबै आउँछु, हामी पनि फेरि आउँछु हेर्नु।
सिनेमा हेरेकोमा यो चाहिँ मलाई एकदमै टच लागेको छ।
हस्, धन्यवाद। एकदमै त्यो गाह्रो गाह्रो समय पनि बिचमा नआएका होइनन्, यहाँसम्म आउनुलाई धेरै धेरै चिज छ म त। Thank you.
Maddie, where the hell are you? You know what? You're fired.
Screw you and your company.
Maddie, where the hell are you?
म त अफिस आउँदै आउँदिनँ।
Maddie, where the hell are you?
Father खुट्टा हान्छु चाहिँ फेरि।
Maddie.
सबैमा नमस्कार। आज यहाँहरू चाहिँ हाम्रो पहिलो दर्शक हुनुहुन्छ नेपालभरमा, जहाँ पनि हाम्रो फिल्महरू लागेका छन् ती सबै मध्येका पहिलो दर्शक हुनुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ हाम्रो लागि एकदम भगवान्को आशीर्वाद जस्तै हुनुहुन्छ। चलचित्र कस्तो लाग्यो? एउटा सामाजिक कथामा आधारित चलचित्र हो। हाम्रो निर्देशकसँगै बसेर हेरिरहनु भएको थियो तपाईँले। र हाम्रो एउटा इमान्दार प्रयास हो यो। सामाजिक कुप्रथामाथि यस्तो खालको चलचित्रहरू कमै बन्छन् नेपालमा र नारी प्रधान चलचित्र पनि कम बन्छन्। यसमा जसरी तपाईँहरूले पहिलो दर्शकको रूपमा आज साथ दिनुभएको छ, हामीलाई चाहिँ एकदमै ठुलो ऊर्जा मिलेको छ एज अ फिल्म मेकर्स, र धन्यवाद दिन चाहन्छौँ। केही तपाईँहरूसँग इन्टरेक्सन गर्छौँ, तपाईँहरूले स्वीकृति दिनुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा भनिदिनु होला। हामीसँग हाम्रो आर्टिस्ट, चाइल्ड आर्टिस्ट हुनुहुन्छ सुपला, जसले असाध्यै राम्रो काम गरेकी छिन्। र चलचित्र मन परेको खण्डमा आफ्नो सोसियल मिडिया वरपर सबैजनालाई भनिदिनु होला, किनभने यो खालको चलचित्र चल्न पनि जरुरी छ हामी सबैको लागि, र यो मेसेज पनि पुग्न जरुरी छ। हजुरहरू चाहिँ अब आज फर्स्ट अडियन्सको रूपमा अम्बेसेडर जस्तो भइदिनु भएको छ, हाम्रो दूत हो यो कुरा पुर्याइदिने। फेरि पनि एकपटक धन्यवाद।
हजुर राम्रो, एकदम एकदम राम्रो। हजुर त्यो बोक्सी भन्यो है, साह्रै दुःख लाग्यो त्यो चाहिँ।
हो अनि कस्तो लाग्यो काम उहाँको?
हजुर। उहाँको एकदम राम्रो छ, एकदम राम्रो, एकदम एकदम राम्रो।
अब तपाईँहरू त आज पहिलो दर्शक हो यो सिनेमाको है।
एकदम मैले त हेरेर आएको, तपाईँहरू पनि हेर्नु जानु, एकदम राम्रो छ भन्नु पर्यो।
छोरीलाई के आशीर्वाद दिन?
हजुर छोरीलाई अझै योभन्दा राम्रो होइन, खेल्नु राम्रो गर्नुहोस् होइन, सबै आउँछु, हामी पनि फेरि आउँछु हेर्नु।
के भन्दा पनि हाम्रो गाउँलाई राम्रोसँग खिचिदिनु भएको छ।
टोटल यसको सुटिङ चाहिँ मेरै गाउँ हो, पिपलको रुख। गाउँलेहरू चाहिँ राख्नु भएन, एक दुईजना राख्नुपर्ने हो। त्यो मैले नोटिस गरिरहेको थिएँ।
भनेपछि तपाईँहरूको गाउँलाई यति राम्रो देखाइदिएको छ, तपाईँहरूको गाउँको मान्छे आएर हेर्नु पर्यो नि त सबैले।
टोटली सुटिङ त्यसको लागि धन्यवाद। त्यसको लागि धन्यवाद।
त्यसको लागि धन्यवाद।
Thank you. कस्तो लाग्यो यहाँहरूलाई सिनेमा?
एकदम राम्रो। हामीले पहिला पहिला चाहिँ सुनेको हो नि त यस्तो हुन्छ भनेर, अनि तर रियल सिनेमा अलिकति डर लाग्दो पनि बेला बेलामा हजुरले कसरी क्रिएट गर्नुभयो त्यो लुक भनेर। हामीले त्यो फिल्ममा देख्दा अब हामीले इन्टरभ्यूमा देख्दा त्यो स्विट कस्तो पोलाइट साउन्डले बोल्नुहुन्छ नि त उहाँ, अनि त्यहाँको साउन्डले त ओहो साँच्चै उहाँले नै गर्नुभएको र एकदम त्यो बिहे गरेपछिको अनि त्यसपछि त्यो जुन घिसारेर बाहिर लान्छ नि, हो त्यो एकदम एकदम टच भएको।
अब तपाईँहरूको जेनेरेसनको आवाज अनि तपाईँहरूको उमेरले अझ धेरै हेर्नुपर्ने सिनेमा हो। हाम्रा समाजमा यस्ता कथाहरू थिए, छन् र परिवर्तन हुनुपर्छ भनेर साथीभाइहरूलाई अथवा तपाईँहरू जस्तो यङ्गर अडियन्सलाई के म्यासेज दिन चाहनुहुन्छ?
एकदम यो फिल्म त हेर्नै पर्छ सबैजनाले, एकदम टच नै छ क्या। मैले सिनेमा हेरेकोमा यो चाहिँ मलाई एकदमै टच लागेको छ। Thank you.
Thank you. तपाईँ के भन्नुहुन्छ?
त्यही हो, एकदमै राम्रो छ। एकदमै खाली खुट्टाले कसरी हिँड्नु भएर त्यति धेरै, अनि त्यो घिसारेर बाहिर लगेको त
रुखवाला सिन चाहिँ एकदमै कस्तो लागेको क्या, त्यो आवाजै कस्तो डर,
अनि बोलेको त्यस्तै रुख चढेको।
हस्, thank you यहाँहरूलाई कङ्ग्रेचुलेसन्स।
Thank you, thank you.
पहिलो अडियन्ससँग यहाँहरूले बस्नुभयो, रेस्पोन्स लिनुभयो, कस्तो लाग्यो के
एकदम सरियल लागिरहेछ मलाई। आज चाहिँ म अलिकति बढी नै इमोसनल भएको जस्तो फिल भित्रबाट गरेको चाहिँ आज हो, because आज चाहिँ पहिलो दर्शकको रूपमा नेपाली चलचित्रलाई कति वर्षदेखि निहालिरहनु भएको अथवा पहिलोचोटि हेर्न आएका दर्शक, सबै खालको दर्शक आज यहाँ हुनुहुन्थ्यो, सबै एज ग्रुपको हुनुहुन्थ्यो। हामीलाई डर थियो कि हामीले जुन सब्जेक्ट उठाएका छौँ त्यो चिजसँग एभ्री जेनेरेसन, एभ्री एज ग्रुपले चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ कि हुन्न भनेर। तर आजको पहिलो दर्शकको रूपमा सबैजनालाई पाउँदाखेरि एकदम नै ओभरवेल्मिङ छ मेरो लागि चाहिँ।
अब उहाँलाई त के भनौँ हामी, भोला दाइले लुकाएर राख्नु भएको थियो होइन?
उहाँलाई त स्टार भन्दा हुन्छ, हामीले पनि लुकाएर राखेको थियो किनभने ऊ स्क्रिनमा आउने बित्तिकै अब उसको हुन्छ यो फिल्म, हामीलाई थाहा थियो होइन। अनि अल्सो हाम्रो फिल्मको मेजर स्ट्रेन्थ हो नि त ऊ, अनि स्ट्रेन्थलाई चाहिँ हामीले हलकै लागि साँच्नुपर्छ भनेरै राखेको हो, जानी जानी नै।
यो आजभन्दा 3 वर्ष अगाडि सुटिङ गरिएको सिनेमा, जुन इमोसन, जुन भाव र जुन यस्तो खतरनाक क्यारेक्टर सुलक्षणजीले लेखेर दिनुभएको थियो, तर त्यसलाई यति सरल र आनन्द हिसाबले निभाउनु भयो तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, तपाईँलाई धन्यवाद छ यति राम्रो अभिनय गरिदिनु भएर हामीलाई हेर्ने अवसर पायौँ हामीले। कस्तो लाग्यो आफैलाई हेरेर, आज दर्शकसँग भेटेर कस्तो लाग्यो सुपला?
एकदमै रमाइलो लाग्यो।
फिल्म हेरेर कस्तो लाग्यो?
फिल्म हेरेर नि मेरो फर्स्ट फिल्म भएर नि एकदमै एक्साइटेड नि थिएँ अनि राम्रो लाग्यो।
साथीभाइलाई भन्नुभयो फिल्मको बारेमा, हेर्नुभयो साथीभाइहरूले,
हजुर, अब हेर्न जानुहुन्छ भोलि।
स्याटरडे।
एक्साइटेड हुनुहुन्छ? ओके दाइ, हामीले पनि त्यही दिनमा प्रिमियरको दिन मात्रै थाहा पायौँ तपाईँको प्रोडक्ट रहेछ। तपाईँको प्रोडक्ट भएपछि हामी झन् धेरै विश्वस्त भएका थियौँ, यो एउटा अब्बल कलाकारको जन्म भयो भनेर। कस्तो लाग्यो छोरीको काम, छोरीको पहिलो सिनेमा?
पहिलो सिनेमा हो, उसले कोसिस गरेकी चाहिँ होइन, त्यही हो।
त्यति के भन्नै मन लाग्ने, स्पिचलेस
होइन भन्ने भन्दा नि मलाई चाहिँ के लाग्छ भने जस्तो बद्री दाईले के के को बारेमा भन्नु, मैले सुपलाको बारेमा भन्नु भन्दा नि दर्शकले भन्ने हो जस्तो लाग्छ क्या। जसलाई पनि यदि छोरीले खेलेको थिइनँ भने नि मेरै छोरी हो, खेली दर्शकहरूले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, त्यो भएर मैले मेरो छोरीले यस्तो गरी भन्नु त्यो राम्रो जस्तो लाग्दैन।
होइन। अब त तपाईँको मात्रै छोरी रहेनन् नि त यो सिनेमा पछि, दर्शकको छोरी भइसकिन् अब।
त्यही भएर त दर्शकहरूले भन्नुहुन्छ भने क्या मैले भनेको चाहिँ म सिनेमा त एकदम मन पर्यो, एकदम मलाई चाहिँ हाफसम्म ठिकै छ ठिकै छ, साथीहरूसँग गफ गरिरहेको थिएँ, सकिने बेलामा चाहिँ कतिखेर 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 भन्दा भन्दै सकियो क्या।
तपाईँलाई सिनेमा चाहिँ कस्तो लाग्यो त?
त्यो सबभन्दा फिल्मको राम्रो पार्ट भनेको चाहिँ दर्शकले यता साथीलाई हेर्न थाल्यो भने बिग्रियो, साथीहरूलाई हेर्नै पाउँदैन त, ल ल ल ल भन्दा भन्दै सिद्धियो भने सबभन्दा
अर्को मेन भनेको यो सिनेमामा खास इन्टरभल नराख्नु पर्ने रहेछ भन्ने मैले बुझेँ सिनेमा हेर्दाखेरि, किनभने कोही पपकर्न लिन गयो के गरेर एकै मिनट ढिला आयो भने खुस्की गयो, मान्छेले कतै नबुझ्ने अवसर नपाउने रहेछ।
त्यो
सो फेरि यस्तो मजाले प्रेजेन्टेसन भएको छ कि तपाईँले आँखा झिमिक गर्नु पर्दैन सिनेमालाई लिएर, तपाईँले अब के होला अब के होला भन्ने उत्साहको साथमा सिनेमा प्रेजेन्टेसन भएको छ। त्यसको लागि सुलक्षणजीलाई धेरै धेरै बधाई छ। यहाँको उत्साह अर्को होला, यहाँको पनि दैव निर्देशन हो ठुलो पर्दामा होइन। अब सो सिनेमा यति धेरै अडियन्स, यति धेरै प्रेम अनि यो प्रकारको सिनेमालाई माया कसरी लिइरहनु भएको छ?
म त एकदम मलाई थाहा छैन अडियन्सले कसरी लिनुहुन्छ सिनेमा, हामीले एकदम मेहनत गरेर बनाएको छौँ। अनि म केकीजीहरूलाई पनि थाहा नदिकन बिहानै 8 बजे आफ्नो पनि एउटा सिट बुक गरेर टिकट काटेर हेर्न आएको म आज। सो अडियन्स कसैलाई पनि थाहा थिएन, म हेरिरहेको थिएँ। म चाहिँ उहाँहरू के गर्नुहुन्छ, कसरी बस्नु हुँदो रहेछ, किनकि मेरो पहिलो सिनेमा हो, यसबाट लर्निङ पनि हो मेरो। अनि हरेक स्टेप भनेको सिकाइ हो जीवनमा। सो हेरिरहेको थिएँ, मलाई चाहिँ डर लागिरहेको थियो, तर अडियन्सहरू चाहिँ होल्ड भइराख्नु भएको थियो क्या। अनि फर्स्ट हाफमा उहाँहरू क्युरियस भइराख्नु भएको थियो, ला यो जुन हो, यो यो हो, यो यो हो भनेर मतलब गेस गरिराख्नु भएको थियो। अनि हाफ टाइम पछि चाहिँ एउटा हल्ला पनि छैन, केही छैन क्या, सर हेरिरहेको छन्, एकैचोटि लास्टमा एउटा शब्द आएको, सक्यो। अनि त्यो चाहिँ एकदम रमाइलो लागेको थियो मलाई। अब सबै अडियन्सले के गर्नुहुन्छ थाहा छैन, but I am very overwhelmed. Thank you केकी, यो नानी मेहनत गरेको छ यिनीहरूले, भोला दाइले पनि गरेको छ, हरेक दिन ल्याएर एभ्री डे वर्कसपमा राख्दैछ होइन, जति नानीले गरेको छ दाइ त्यत्तिकै एफर्ट दाइले पनि गर्नुभएको छ।
सबैले टिम एफर्ट।
सो हामी सबैको मेहनतले अब I don't know अडियन्सले कसरी लिनुहुन्छ, I wish सबैजना एकपल्ट फिल्म हेरिदिनुहोस्, यो इमान्दार प्रयास चाहिँ छ हामी सब।
अब अडियन्सले कुन रूपमा हेर्नुहुन्छ भन्ने लाभिम महलको यो अडियन्सको रियाक्सन र उहाँहरूको रेस्पोन्सले नै थाहा भइसक्यो तपाईँहरूको मेहनतले रङ ल्याएको छ भनेर होइन। एउटा फरक प्रकारको सिनेमा, सायद तपाईँहरूको टिमलाई अप्रिसिएसन पनि सिनेमा मेकरदेखि लिएर सबैजनाले त्यही शुभेच्छा र शुभकामना व्यक्त गरिरहनु भएको छ। हामीले पस्किरहेका थियौँ एकै प्रकारको भोजन, तर नयाँ प्रकारको भोजन निर्माण भयो भनेर। यो नयाँ प्रकारको भोजन निर्माण अनि अडियन्सले लिइरहनु भएको यो स्वाद कति ओभरवेल्मिङ छ?
एकदमै रिस्की थियो फर्स्टमा त, धेरै पटक यो प्रोसेसमा फिल्म सुटिङ सकिसके पछाडि पनि यति दुःख गरेर गरियो यति चिजहरू र यस्तो नयाँ कथा पस्किने कोसिस गरेका छौँ, के होला कसो होला, एकदमै त्यो गाह्रो गाह्रो समय पनि बिचमा नआएका होइनन्, तर अब यसलाई सफल ल्यान्डिङ पनि दिनुपर्छ। पर्दामा जसरी हामीले मन लगाएर बनाएको छौँ त्यो अनुसार दर्शक समक्ष पनि पुर्याउनुपर्छ भनेर not only making पार्टमा कि यो मार्केटिङमा जसरी हामी खटियौँ होइन, एक दिन एकछिन नभनिकन यताबाट उता के मटेरियल्स लिएर आउने भनेर ब्रान्डिङको लागि यो बोक्सीको घरकै क्यारेक्टर बिल्डिङकै लागि पनि जे मेहनत गरियो ती सम्पूर्ण टिमलाई खास गरी मैले अहिले सम्झिन पर्ने हुन्छ। यो यहाँसम्म यो तरिकाले आउनु, आज फर्स्ट डेको फर्स्ट सोमा यो खालको अकुपेन्सी अलमोस्ट 95%को अकुपेन्सी हुनु भनेको चाहिँ यहाँसम्म आउनुलाई धेरै धेरै चिज छ मदन, धेरै को साथ सपोर्ट, धेरैको एफर्ट अनि ड्रिम्स एसोसिएटेड छ।
त्यो धेरैका सपनाहरू जोडिएका छन्। तपाईँले यो यहाँसम्म आउनको लागि यो पछिल्लो पटक मार्केटिङमा अझ यहाँको फ्यामिलीले जुन रूपमा सपोर्ट दिनुभएको छ, मैले बिम्ब र रोहितजीलाई यति धेरै देखेको छु तपाईँको अफिसमा खटेको, दुईजना यतिमा यति भयो भने बिम्ब एकापट्टि कसरी कन्टेन्टहरू क्रिएट गर्ने र कसरी गर्ने, रोहितजी अर्कोतिर मार्केटिङ यति भयो भने यति सेल हुन्छ, यति भयो भने के केलाई प्रेसर हुँदैन, यति भएन भने यति हुन्छ भनेर उहाँ पुरा चार्ट बनाएर लागि पर्नु भएको थियो होइन। रोहितजी यतिको सपोर्टिभ मान्छे त कमै पाइन्छ नि।
विदाउट देम म त भन्छु बिम्ब र रोहितजी, यदि बिम्ब बाबु भाइ र रोहित हाम्रो जय साहब नभइदिएको भए आज केकेजीलाई र मलाई एकदमै गाह्रो पर्थ्यो र यहाँसम्म आउनको लागि जुन यो माससम्म हामी पुगेको छौँ नि, it was not possible without these two people.
गाह्रो पर्थ्यो
So म चाहिँ specially I would like to thank these two people होइन।
अब तपाईँले धन्यवाद त दिने होइन खासमा, तर पनि अवसर हो होइन, उहाँले दिने त होइन, त्यो जिम्मेवारी पनि हो।
खटिया छ उहाँले त पाउनु भएन, मैले त पाएँ नि।
तर यति धेरै सपोर्टिभ कुराहरू होइन, मैले प्रिमियरमा बिम्बलाई पनि रोहितजीलाई पनि भेट्ने पनि पाइनँ, सायद उहाँहरू आउनु भएन कि कहाँ बिजी हुनुहुन्थ्यो होइन, त्यति धेरै म्यानेजमेन्टमा बिजी हुनुहुन्छ उहाँहरू होइन, दर्शन सुद्धा गर्न पाइएन होइन। सो
होइन, होल नाइट कोही सुतेकै थिएन कि। इभन सुलक्षण कस्तो हुन्छ फिल्मको प्रोजेक्टमा चाहिँ तपाईँ जति नै अगाडि सुरु गर्नुहोस्, लास्ट मिनटसम्म पनि तपाईँलाई के चिजले बेटर हुनसक्छ, अलिकति यो गऱ्यो भने अझै दर्शकलाई चित्त बुझाउन सकिन्छ कि we always trying हुन्छ नि लास्ट मिनट त्यो। अनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कति एप्रिसिएसन गर्न पनि पाइँदैन। अनि सुलक्षणजी इन्क्लुडिङ सबैजना पोस्टमा जति पनि काम गरिरहनु भएको छ, भिएफएक्समा, कलरमा, साउन्डमा, कोही पनि सुतेको छैन यो एक हप्ता के। सो हामीले हेर्दाखेरि सरर त्यो चिज देख्छौँ, तर त्यसको पछाडिको हातहरू, म पनि मेकिङमा लागेको भएर न मैले धेरै कुरा बुझेँ होइन। अब मार्केटिङमा त्यस्तै प्रडक्ट त राम्रो बनाइयो, मनबाट बनाइयो, अब त्यो चिजलाई यसरी बनेको छ, यो हेर्न किन जरुरी छ भन्ने पुऱ्याउनलाई it's like अर्को फिल्म बनाएको जस्तै हो क्या, इभन मोर होला क्या। मार्केटिङमा ल्याउनु चाहिँ it's very very tough.
मार्केटिङको हस्ती नै घरमा हुनुहुन्छ, कति ऊर्जा मिल्ने रहेछ,
त्यसले पनि एकदम धेरै सपोर्ट भएको छ। True.
किनभने मार्केटिङको one of the top businessman नै घरमा भए पछाडि त आइडिया त हुन्छ नि त। यो माइक्रोफोन 100 रुपियाँमा किन्यो भने 50 रुपिस प्रफिट गरेर 150मा कसरी बेचौँ भन्ने आइडिया भएको मान्छे घरमा भएपछि त त्यति धेरै हुन्छ नि त। सो यहाँहरूको टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्नुपर्ने कुराहरू अब अडियन्सले भन्नुहुन्छ, यहाँहरूले धन्यवाद मात्रै दिने हो, जे भन्ने अडियन्सले हो।
Thank you so much.
पहिलो सो 95% अकुपेन्सी, लाभिम मललाई thank you, जहिले नेपाली सिनेमालाई यस्तो राम्रो अप्रिसिएसन र अडियन्सहरू उहाँले दिइरहनुहुन्छ, thank you so much.
हाम्रो म्यानेजमेन्टबाट पनि केही चाहिँ बोल्न खोजिरहनु भएको छ।
And note, अडियन्सलाई के भन्न मन छ?
सो अब त यो फिल्म उहाँहरूको बढी हो, हाम्रो थियो हिजोसम्म, र यसलाई कसरी लिइदिनुहुन्छ, अझै पनि सुधार, कहिले पनि केही चिज पर्फेक्ट हुँदैन, there is always लर्निङको चिज हुन्छ। सो उहाँले दिएको फिडब्याकबाटै हामीले अझै योभन्दा स्ट्रङ्गर काम गर्न सक्ने हो हामी सबैजनाले। सो उहाँहरूको अनेस्ट फिडब्याक चाहिँ हामीलाई असाध्यै जरुरी छ र मन परेको कुरा चाहिँ प्लिज स्प्रेड आउट गरिदिनु, किन पनि जरुरी छ यो खालको फिल्मलाई भने यस्ता चलचित्रहरू बिरलै बन्छन्, यस्तो कथाहरूमा बिरलै आँट गरिन्छ। त्यो भएर पनि यो पालिको हाम्रो आँटमा चाहिँ उहाँहरूको साथ, उहाँको हातेमालोको पनि एकदमै आवश्यकता छ। सो त्यही नै भन्न चाहन्छु। अब अल नेपाल रिलिज भइसकेको छ आजबाट, please enjoy the movie and सकिए पश्चात एउटा राम्रो गुड मेसेज घर लिएर जानुहुन्छ। Thank you.
तपाईँले 2 मिनटको समय, उहाँ एकदम कम बोल्ने कि दाइकै स्टाइल रहेछ कि फेरि खतरनाक अभिनय गर्ने तर नबोल्ने के होइन, यो 2 मिनट बोल्नै पर्यो, के भन्न मन छ?
सबैजना यो मुभी हेरिदिनु होला, एकदमै राम्रो मुभी बनेको छ। अनि सबैजनाले मन पराइदिनु होला।
सुलक्षणजीलाई thank you भन्ने किन भन्ने?
यो त मेरो छोरी हो त, यसले मलाई कहिले पनि thank you भन्नु पर्दैन।
सुलक्षण अङ्कल, केकी दिदीलाई पनि thank you. अनि सरिता दिदी, अनुजा दिदीहरू लगायत सबै बोक्सीको घर टिमलाई पनि धेरै thank you.
अब क्यामेरामा हेरेर भोलि साथीभाइहरूलाई फिल्म हेर्न आउन भन्नु पर्यो, के भन्ने?
सबैजना भोलि फिल्म हेर्न आउनु होला।
अनि म पनि भेट्न आउँछु।
म पनि भेट्न आउँछु।
Thank you, thank you so much नानु। दाइ के भन्न मन छ?
त्यही हो, राम्रो चलचित्र बनेको छ, तपाईँहरूले हेरिदिनु भएन भने टिमले मेहनत गरेर मात्रै हुँदैन, किनभने राम्रो काम त्यहाँमाथि भन्छु म त, यो त सामाजिक काम हो भन्छु, समाजको कुरीतिमाथि बनेको चलचित्र हो। जति सक्दो हेरेर अरू साथीहरूलाई पनि हेर्न पठाउनु होला दर्शक।
सुलक्षणजी,
हामी जहिले पनि भन्छौँ पर्फर्मेन्स राम्रो भएन, अभिनय राम्रो भएन, नेपाली फिल्ममा कति कम्प्लेन सुनेको छु क्या, आउनुहोस् न त। मैले पहिल्यैदेखि भनिरहेको छु, म एउटा अभिनेताले बनाएको फिल्म हो, बिस्तारै मेरो यो निर्देशकको जर्नीमा म अगाडि बढिरहेको छु। मलाई फिल्म कस्तो बनेको छ के छ त्यो थाहा छैन, तर यदि पर्फर्मेन्स हेर्ने हो ल नेपाली कलाकारहरू विक छ जस्तो लाग्छ भने आउनुहोस् यो फिल्म हेरौँ, अनि पर्फर्मेन्स हेरौँ। मलाई सबभन्दा इम्पोर्टेन्ट लागेको यो फिल्मको पर्फर्मेन्स होइन, चाहे त्यो एक सिन किन नहोस्। मैले 6 महिना यति खटेर अभिनयको कार्यशाला दिएर यो सबैलाई काम गराएको छु र हाम्रो एउटा प्रोसेस छ एक्टिङको, प्रपर एक्टिङको प्रोसेसमा राखेर काम गरेको छु। सो अभिनय हेर्न पनि यो सिनेमा हेर्नुपर्छ, समाज बुझ्न पनि यो सिनेमा हेर्नुपर्छ, सामाजिक कुरीतिहरूलाई चिर्नको लागि पनि यो सिनेमा हेर्नुपर्छ र एउटा नयाँ स्टोरी टेलिङ हेर्नको लागि पनि यो सिनेमा हेर्नुपर्छ। तपाईँले हेरिरहेको सिनेमाभन्दा एकदम फरक तरिकाले, म एकदम फरक त नभनौँ, वर्ल्ड सिनेमालाई हेर्ने हो भने त it's not that केही डिफ्रेन्स छैन, तर हाम्रो परिवेशमा हेर्ने भने एउटा नयाँ तरिकाले मैले कथा पनि भन्न खोजेको छु। सो धेरै कुराहरू छ यसमा यो हेर्नको लागि। मैले धेरै अब आफ्नै बखान आफै गरे जस्तो पनि होला होइन, तर मैले भन्न खोजेको यति यस्ता यस्ता कुराहरू छन् यो सिनेमामा, त्यो कारणले पनि यो सिनेमा चाहिँ एकपल्ट हेरिनुपर्छ।
दर्शकले गरिरहनु भएको छ नि तपाईँहरूको।
So specially for the performance. And thank you so much तपाईँहरूको सपोर्टको लागि, जसरी भाइहरूले सपोर्ट गरिराख्नु भएको छ।
Thank you,
I'm so overwhelmed. Thank you, I love you. Thank you, thank you, no worry.
thank you so much, thank you.
Emotional बनायो है। ल, thank you.
त्यसले गर्दाखेरि आएको थिएँ म। मैले तपाईँको ट्रेलर पनि हेरेको थिएन। एउटा त्यो गीत चाहिँ एकदमै फेमस भइरहेछ, तर साइकोसोसियल थ्रिलर हो भन्ने एउटा साइकोसोसियल मेसेज दिन्छ होला भनेर आएको थिएँ। अनि definitely it was a wonderful movie. Thank you so much for making such a wonderful
Thank you. It means a lot to us as filmmakers. Thank you.
अनि तपाईँलाई एकदमै congratulations.
Thank you.
Hope you do more more in future है। पनि एकदमै राम्रो एक्टिङ छ, एकदमै रिलेट गर्न सक्ने, जो कोहीले पनि रिलेट गर्न सक्ने मुभी छ। अब त्यही नै सिचुएसनबाट गुज्रेको हुनुपर्छ भन्ने छैन, हरेक इन्डिभिजुअल एउटा न एउटा त्यस्तो ट्रमाबाट गएको हुन्छ नै होइन। अनि त्यसलाई कसरी कोप गरेर चाहिँ जान्छ या कसैले गर्न नसकिराखेको हुन्छ, किनभने अहिले चाहिँ मेन्टल हेल्थलाई एकदमै इम्पोर्टेन्स दिनुपर्ने समय आइसकेको छ। अनि त्यसैले thank you so much for bringing such a wonderful issue, त्यो पनि मुभीको थ्रुबाट।
थ्रुबाट।
अनि सबै इन्डिभिजुअलले चाहिँ हेर्नै पर्ने खालको मुभी छ।
या
तपाईँलाई भेट्न पाएको चाहिँ एकदमै सरप्राइजिङ लाग्यो होइन, खुसी लाग्यो।
है।
अनि म चाहिँ नेपाली मुभी नहेर्ने चाहिँ मान्छे हो होइन, आज फर्स्ट टाइम फर्स्ट सो नेपाली मुभी हेरेको, अनि एकदमै एकदमै राम्रो cinema लाग्छ।
This means a lot to us. Thank you, thank you.
किनभने यो अब साइकोसोसियल भनेर रिसर्च त कति छ नि त, अघि पनि लास्टमा जुन डेटाहरू देखाउनु भयो रिसर्च बेस चाहिँ अब मैले चाहिँ पर्सनली म एमपिएसको अहिले स्टुडेन्ट पनि हुँ, प्लस साइकोसोसियल काउन्सिलर पनि हुँ, and I'm an HR professional होइन। मैले चाहिँ अहिलेको रिसर्चमा चाहिँ यो साइकोसोसियल प्रब्लमलाई प्रायोरिटी दिएर कुनै रिसर्च गर्न मिल्छ कि भनेर सोध्दै पनि थिएँ कि। सो ठ्याक्क त्यो मेरो अब आफ्नो एउटा ओभरभ्यू र तपाईँको मुभी कनेक्ट हुँदाखेरिको त्यो एम्पथी जुन फिल भयो नि, सो त्यो मैले एक्सप्लेनै गर्न सकिनँ होइन अहिलेको लागि चाहिँ, तर thank you so much भनेर त्यति भन्न कुरेको हामीले अघिदेखि।
Thank you. Please spread the words. Thank you, please. यसलाई सोसियल मिडियामा whatever you feel like, हामीलाई एकदमै फरक पर्छ यसले।
हजुर, thank you, congratulations.
तपाईँहरूले थोरै मात्र देखिँदा पनि धेरै अडियन्समा त्यो चिज पुग्छ, तपाईँहरूको सर्कलमा पुग्छ, अनि उहाँहरू आइदिनुहुन्छ।
हजुर, हो
अनि हामी जस्तो मेकरलाई चाहिँ फेरि यस्तो खालके मुभी, इस्यु बेस्ड मुभी बनाउनलाई एनर्जी मिल्छ कि।
हो नि, अब
So thank you, thank you.
त्यतिको लागि हामीले कुरेको, किनभने यो अब मेन्टल इलनेसलाई त प्रायोरिटी दिनै पर्ने टाइम आइसक्यो। इभन हाम्रो बच्चाहरू अब होइन, अबको जेनेरेसन कस्तो हुन्छ त।
पार्टमा चाहिँ होइन, बोक्सीलाई चाहिँ अब यो ट्रिटमेन्ट गरेर उसले सबैको पोल खोल्दै चाहिँ अझै राम्रो हुन्छ जस्तो फिल भयो।
किन भन्दाखेरि
सेकेन्ड पार्ट चाहिँ चाहिन्छ।
यो सेकेन्ड पार्ट चाहिन्छ है, किन भन्दाखेरि उसमा के दुई तिनवटा यादहरू हो होइन होइन भन्ने उनीहरूलाई मान्छेलाई ऊ भयो
सेकेन्ड पार्ट चाहिन्छ है।
नमस्कार सबैलाई, नमस्ते नमस्ते। कस्तो लाग्यो हजुरहरूलाई? डिफ्रेन्ट लाग्यो?
डिफ्रेन्ट छ, अरू हेरेर डिफ्रेन्ट छ।
हेरेर नानुले कस्तो गरेछ मन पर्यो?
एकदम।
पहिले गेस गर्नुभयो हजुरहरूले जुनु नै हो भनेर?
गेस गरिसक्यो।
तपाईँहरूले चाहिँ कसरी लिनुभयो?
लास्टको एउटा पनि मन परेन, किनभने त यस्तै भइरहेको छ भने त मुभी भन्दा नि रियालिटी टाइपको।
हामी ट्रेलर हेर्ने बित्तिकै फर्स्ट डे फर्स्ट सो हेर्छौँ भनेर।
Hello,
Thank you.
Thank you for connecting.
Thank you. सुन्नु भएको थियो होला हजुरहरूले त धेरै यस्तो।